दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। महेश बस्नेतको प्रश्न, प्रचण्डको भविष्यवाणी कसरी मिल्यो? सर्वोच्चको फैसलापछि जसपा ठाकुर पक्षको प्रश्न, ओली कामचलाउ प्रधानमन्त्री भन्ने कहाँ लेखेको छ? सर्वोच्चको आदेशले संविधानमाथिको प्रहारलाई करेक्सन गर्यो महत। ओलीको तानाशाह बन्ने महत्वाकांक्षामा अदालतको लगाम, वरिष्ठ अधिवक्ता त्रिपाठी। यी दुई मन्त्रीले हेलिकोप्टरमा उड्दा उड्दै गुमाए मन्त्री पद। कानुनी शासन बचाउन आफ्नो ठाउँबाट भूमिका खेलौं विपक्षी गठबन्धन। सर्वोच्चको निर्णय दूरगामी, निवर्तमान मन्त्री कर्ण। राजेन्द्र महतो र रघुवीरको उपप्रधानमन्त्री पद गुम्दा विष्णु पौडेललाई छुट।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। महेश बस्नेतको प्रश्न, प्रचण्डको भविष्यवाणी कसरी मिल्यो? नेकपा एमालेका नेता महेश बस्नेतले सर्वोच्च अदालतले आज गरेको आदेशमा सेटिङको आशंका गरेका छन्। सर्वोच्च अदालतको आदेशबारे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजै भविष्यवाणी गरेको भन्दै उनले यस्तो आशंका व्यक्त गरेका हुन्। हिजो धादिङमा कार्यकर्ताबीच प्रचण्डले सर्वोच्चले 21 जना मन्त्रीहरू पदमुक्त गराइदिने सूचना आफूले पाएको भनेर बोलेको समाचार केही मिडियामा आएका थिए। बस्नेतले प्रचण्डको उक्त भविष्यवाणी कसरी मिल्न गयो भन्दै प्रश्न उठाएका छन्। उनले लेखेका छन्, यो फैसला पछाडि आम रूपमा के प्रश्न उठेको छ भने अदालतका फैसलाहरू कि सेटिङमा हुने गर्छन् कि न्यायालयले सम्भाव्यता फैसलाको पूर्वानुमान खास ठाउँमा दिने गर्छन्, कि प्रचण्डको भविष्यवाणी काग कराउनु कुखुरा हराउनु भएको हो। जे भए पनि न्यायालयको बारेमा जे भइरहेको छ ठिक भइरहेको छैन। राजनीति बिग्रँदा अराजकता फैलिने भन्दै उनले न्यायालय बिग्रिँदा जनतामा निराशा प्रकट हुने बताएका छन्। जे होस्, अन्तरिम आदेशको अन्तर्य हेर्दा प्रधानमन्त्रीले संसद विघटन गरेर निर्वाचनको घोषणा गरेकोलाई भने स्वीकार गरेको देखियो, उनले लेखेका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, सर्वोच्चको फैसलापछि जसपा ठाकुर पक्षको प्रश्न, ओली कामचलाउ प्रधानमन्त्री भन्ने कहाँ लेखेको छ? जनता समाजवादी पार्टी महन्त ठाकुर पक्षका नेता लक्ष्मणलाल कर्णले सर्वोच्च अदालतले गरेको पछिल्लो आदेशले सकारात्मक सन्देश नदिएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 21 र 27 गते विस्तार गरेको मन्त्री परिषदको निर्णयलाई सर्वोच्च अदालतले मंगलबार अमान्य ठहर गरेपछि संक्षिप्त प्रतिक्रिया दिँदै नेता कर्णले यस्तो बताएका हुन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी पाएका कर्णको पद सर्वोच्चको आदेशसँगै खारेज भएपछि उनले अदालतको आदेश आफूहरूले मान्नुपर्ने बताए। यद्यपि यसले राम्रो संकेत भने नगरेको उनको भनाइ छ। अदालतको पछिल्लो आदेशले दीर्घकालीन रूपमा राम्रो संकेत गरेको छैन, तर पनि अदालतको आदेश नमान्ने भन्ने कुरा हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओली कामचलाउ प्रधानमन्त्री भएको कतै पनि उल्लेख नभएको समेत उनको तर्क थियो। प्रतिनिधि सभा विघटन हुने बित्तिकै र चुनाव घोषणा गर्ने बित्तिकै प्रधानमन्त्री पद कामचलाउ हुन नसक्ने उनको जिकिर छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दायर गरेको रिटमा सुनवाई गर्दै मंगलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले मन्त्री परिषद विस्तारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली, शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ, कानून मन्त्री लीलानाथ श्रेष्ठ र भौतिक पूर्वाधार मन्त्री बसन्त कुमार नेम्बाङ मात्रै बहाल रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन लगत्तै माओवादी छाडेर एमाले भएका मन्त्रीहरूलाई शपथ गराएका थिए। ती मन्त्रीहरूलाई पनि पदमुक्त गर्न सर्वोच्चले आदेश जारी गरेको थियो। जेठ 21 गते र 27 गते पुनः मन्त्री परिषद विस्तार गरिएको थियो। ओलीले जसपाबाट 10 जनालाई मन्त्री बनाउँदै 25 सदस्यीय मन्त्रीमण्डल विस्तार गरेका थिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, सर्वोच्चको आदेशले संविधानमाथिको प्रहारलाई करेक्सन गर्यो महत। नेपाली काङ्ग्रेसले सर्वोच्च अदालतको पछिल्लो आदेशले संविधानमाथिको प्रहारलाई करेक्सन गरेको बताएको छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले प्रधानमन्त्री केपी शर्मा ओलीका गलत कदमलाई सर्वोच्चले सच्याएको बताएका हुन्। चुनाव घोषणा गरेको प्रधानमन्त्रीले सरकार विस्तार गर्नु असंवैधानिक कदम भएको भन्दै महतले सर्वोच्चले त्यसलाई सच्याएको उल्लेख गरे। अदालतको यो कदम स्वागत योग्य छ। प्रधानमन्त्रीले सधैँ संविधान विपरीत कदम चाल्ने, चुनाव घोषणा गरिसकेपछि पनि अध्यादेश ल्याउने काम गर्नुभयो। नेता महतले भने सर्वोच्चले ओलीको सरकार नै खारेज गरिदियो। हामी पनि संविधान विपरीतका गतिविधि विरुद्ध अदालत गएका थियौँ। सर्वोच्च अदालतले प्रधानमन्त्रीले पछिल्लो पटक थपेका 20 जना मन्त्रीलाई काम गर्न नदिन अन्तरिम आदेश दिएपछि उनीहरू स्वत पदमुक्त भएका छन्।
यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, ओलीको तानाशाह बन्ने महत्वाकांक्षामा अदालतको लगाम, वरिष्ठ अधिवक्ता त्रिपाठी। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधानमन्त्री केपी शर्मा ओलीको तानाशाह बन्ने महत्वाकांक्षामा सर्वोच्चले लगाम लगाइदिएको प्रतिक्रिया दिएका छन्। मन्त्री परिषद विस्तार विरुद्ध अदालतको अन्तरिम आदेशपछि सर्वोच्च परिसरमा संक्षिप्त प्रतिक्रिया दिँदै उनले आफूहरूले मागदाबी गरे बमोजिम अन्तरिम आदेश आएको बताए। संविधानको उहाँ प्रधानमन्त्री ओलीले पटक पटक हुर्मत लिँदै आउनु भएको छ। उनले भने संविधानलाई छेदविच्छेद गर्ने कार्य गर्नुभएको छ, ध्वस्त गर्दै आउनु भएको छ। तर सर्वोच्च अदालतले आज उहाँको तानाशाह बन्ने, अधिनायकवादी बन्ने महत्वाकांक्षामा लगाम लगाइदियो, ध्वस्त गरिदियो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, यी दुई मन्त्रीले हेलिकप्टरमा उड्दा उड्दै गुमाए मन्त्री पद। मंगलबार सर्वोच्च अदालतबाट पदमुक्त भएको अन्तरिम आदेश आउनु अघि दुई मन्त्री भने हेलिकप्टर चढेर सिन्धुपाल्चोक पुगेका थिए। उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री राजेन्द्र महतो र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङ एकसाथ सिन्धुपाल्चोक गएका थिए। केही दिन अघि सिन्धुपाल्चोकमा आएको बाढीले क्षति गरेको क्षेत्र अवलोकन गर्न उनीहरू सिन्धुपाल्चोक गएका थिए। तर उनीहरू काठमाडौँ आइ नपुग्दै दुवैजना पदमुक्त भएका थिए। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री महतो र स्वास्थ्य मन्त्री तामाङ गत जेठ 21 गते मन्त्रीमा नियुक्त भएका थिए। सर्वोच्चको फैसलासँगै मन्त्री नियुक्त भएको 18 दिनमै उनीहरू मन्त्री पदबाट बिदा भएका हुन्। यी दुई मन्त्रीसँगै 20 मन्त्री पदमुक्त भएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, कानुनी शासन बचाउन आफ्नो ठाउँबाट भूमिका खेलौँ विपक्षी गठबन्धन। विपक्षी गठबन्धनका शीर्ष नेताहरूले संविधान, लोकतन्त्र र कानुनी शासन जोगाउन आफ्नो ठाउँबाट सक्रिय भूमिका खेल्न राजनीतिक दल, नेता, कार्यकर्ता तथा जनसमुदायलाई आह्वान गरेका छन्। सरकारले जताततै हस्तक्षेप गर्ने, दबाब दिने तथा संकीर्ण स्वार्थका लागि जस्तोसुकै काम पनि गर्ने बाटोमा लागेको उनीहरूको आरोप छ। दलका नेताहरूले मंगलबार संयुक्त विज्ञप्ति निकालेर सरकारले स्वतन्त्र न्यायपालिकालाई हस्तक्षेप गर्ने र निर्वाचन आयोगलाई नियन्त्रण गर्ने षड्यन्त्र गरिरहेको बताएका हुन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका नेता माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले विज्ञप्ति निकालेर सरकारको कदमबाट नेपाली नागरिकको कष्टपूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धि नै गुम्ने हो कि भन्ने खतरा उत्पन्न भएको छ र देश गम्भीर सङ्कटतर्फ धकेलिएको बताएका हुन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, राजेन्द्र महतो र रघुवीरको उपप्रधानमन्त्री पद गुम्दा विष्णु पौडेललाई छुट। गत जेठ 21 र 27 गते भएको मन्त्री परिषद विस्तार प्रथम दृष्टिमै संविधान सम्मत नदेखिएको भन्दै सर्वोच्च अदालतले उप प्रधानमन्त्रीद्वय राजेन्द्र महतो र रघुवीर महासेठ सहित 20 मन्त्रीलाई मंगलबार पदमुक्त गरिदियो। तर त्यही लटमा उपप्रधानमन्त्रीमा बडुवा भएका अर्थमन्त्री विष्णु पौडेलको उपप्रधानमन्त्री पद भने अदालतले कायमै राख्यो। विष्णु पौडेललाई उपप्रधानमन्त्रीमा कायमै राख्ने सर्वोच्चको आदेशमा संगति नमिलेको कानूनका जानकारहरू बताउँछन्। सार्वजनिक रूपमा नाम उल्लेख गर्न नचाहने एक अधिवक्ताले भने विष्णु पौडेल अर्थमन्त्री मात्र कायम रहनुपर्ने हो, उनले उपप्रधानमन्त्रीको सुविधा लिन नपाउनु पर्ने हो। सायद सर्वोच्चले यसलाई ड्यू प्रोसेसमा गएर सच्याउला।